गगन थापालाई कांग्रेस सभापति र उनको सिफारिसमा भएको निर्वाचनको मनोनयनलाई मान्यता नदिन भन्दै सर्वोच्च अदालत पुगेका पूर्व सभापति शेरबहादुर देउवा पक्षहरू निराश भएका छन्। गगनलाई सभापतिको मान्यता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। यससँगै थापालाई कांग्रेसका सभापतिमा कामकाज गर्न सहज भएको छ। कांग्रेसको विशेष महाधिवेशनबाट थापाको नेतृत्वमा नयाँ केन्द्रीय कार्य समिति गठन भएको थियो। त्यसलाई निर्वाचन आयोगले मान्यता दिएको थियो। त्यसका विरुद्ध कांग्रेसका तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का र सभापति शेरबहादुर देउवाले माघ 4मा सर्वोच्चमा रिट दायर गरेका थिए। त्यसमा निर्वाचन आयोगसँगै कांग्रेस सभापति थापा र उपसभापति विश्वप्रकाश शर्मालाई विपक्षी बनाइएको छ। रिटमा निर्वाचन आयोगको निर्णय खारेज गर्न माग गरिएको छ। यस्तै अहिले चलिरहेको प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दर्ताको प्रक्रिया रोक्न अन्तरिम आदेश माग गरिएको थियो। अन्तरिम आदेश दिने वा नदिने भन्ने निर्णय गर्न सर्वोच्चले दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। यता गगन थापाले आज वारेस मार्फत सर्लाही 4मा मनोनयन दर्ता गराएका छन्। उनी भोलि मात्रै सर्लाही जाने भएका छन्। थापाले वारेस प्रदेश सांसद तथा मधेस प्रदेशका उपसभापति वीरेन्द्र सिंहलाई दिएको सचिवालयले जनाएको छ। 2079 सालको निर्वाचनमा पनि थापा उक्त क्षेत्रमा जान चाहेका थिए, तर अन्तिम समयमा उनी रोकिएका थिए। यसपटक भने साविकको जित्दै आएको काठमाडौँ 4 छाडेर उनले निर्वाचन क्षेत्र परिवर्तन गरेका हुन्। यसअघि 3 पटक काठमाडौँ 4बाट उनले चुनाव जित्दै आएका थिए। यसपटक गगनले रोजेको सर्लाही 4मा नेकपा एमालेबाट रवि सिंह कुशवाहा र नेपाली कम्युनिस्ट पार्टीबाट डाक्टर रग्नेश राय यादव उम्मेद्वार छन्। तर उनको मुख्य प्रतिस्पर्धा राष्ट्रपाका डाक्टर अमरेश सिंहसँगै हुने भएको छ। सिंहले गत निर्वाचनमा पनि यहाँबाट जित निकालेका थिए। अब राष्ट्रपाको पनि साथ पाउँदा उनले गगनलाई कडा चुनौती दिनेछन्। यता गगनले यसपटक धेरै नयाँ अनुहारहरूलाई उम्मेद्वार बनाएका छन्। उनको नेतृत्वमा भएको कांग्रेसले यसपटक 100 भन्दा बढी क्षेत्रमा नयाँ अनुहारलाई टिकट वितरण गरेको जनाएको छ। थापाको सचिवालयका एक सदस्यका अनुसार 165 निर्वाचन क्षेत्रमध्ये 100 भन्दा बढी क्षेत्रमा नयाँ अनुहारलाई टिकट वितरण गरिएको छ। काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमध्ये 9 क्षेत्रमा नयाँ अनुहार रहेका छन्। क्षेत्र नम्बर 5मा मात्रै प्रदीप पौडेल दोहोरिएका हुन्। यता थापा नेतृत्वकै कांग्रेस केन्द्रीय कार्य समिति अवैधानिक भनेर अदालतमा दर्ता भएको रिटमा हस्ताक्षर गर्ने मध्येकै धेरैजसो नेताले थापाकै हस्ताक्षरबाट टिकट लिई उम्मेदवारी दर्ता गरेका छन्। पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले मात्रै आफूले नैतिकताका आधारमा टिकट नलिएको जनाएका छन्। थापाको हस्ताक्षरमा सभापति शेरबहादुर देउवा आफै उम्मेद्वार हुन चाहेका थिए, तर थापा र उपसभापति विश्वप्रकाश शर्माले सक्रिय राजनीतिबाट अलग भई अभिभावकको भूमिकामा बसिदिन आग्रह गरेपछि देउवाको सचिवालयले सोमबार राति 12 बजेपछि मात्रै उम्मेद्वार नहुने निर्णय सार्वजनिक गरेको थियो। यता गगनलाई मान्यता दिने निर्णय विरुद्ध कानूनी उपचार र सडकबाट प्रतिवाद गर्नुपर्ने भनेर सबैभन्दा बढी चर्को आवाज उठाउने मध्येका नेता विमलेन्द्र निधिले धनुषा 3बाट थापाले हस्ताक्षर गरेको टिकट लिएर उम्मेदवारी दर्ता गराएका छन्। अर्का नेता महेन्द्र यादवले धनुषा 4बाट टिकट लिई उम्मेदवारी मनोनयन गरेका छन्। यस्तै नुवाकोट 1बाट पूर्व प्रवक्ता प्रकाश शरण महतले पनि उम्मेदवारी दर्ता गरेका छन्। अर्का नेता कञ्चनपुर 2बाट एनपी साउदले पनि उम्मेदवारी दर्ता गराएका छन्। थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई अवैधानिक भन्दै यस अघिको केन्द्रीय कार्य समितिमा रहेका 100 सदस्यको हस्ताक्षर सहित आइतबार खड्काले मुद्दा दायर गरेका थिए। हस्ताक्षर गर्ने मध्ये अरू पनि थुप्रैले टिकट लिएका छन्। पूर्व पदाधिकारीहरूमध्ये प्रकाशमान सिंह, विजय कुमार गच्छदार र शशाङ्क कोइरालाले भने टिकट पाएनन्। यस्तै पूर्व गृहमन्त्री रमेश लेखकको पनि टिकट काटिएको छ। टिकट नपाउनेमा संसदीय दलका पूर्व प्रमुख सचेतक श्याम घिमिरे पनि रहेका छन्। यद्यपि उनले रिटमा आफूले हस्ताक्षर नगरेको बताएका छन्।